दर्शकबिन, यो हाँसिलो अनुहार गरेको जोडी तिनै अन्तर्जातीय विवाह गरेका जाजरकोटका आदेश थापा र सुर्खेत सिमताकी बिमला विश्वकर्मा। आफ्नो 2 वर्षको प्रेमलाई परिवारले अस्वीकार गर्ने डरले आदेश र बिमलाले भागी विवाह गरेर अहिले भारतमा लुकेर बसिरहेका छन्।
जात भन्ने कुरा के हो भन्ने अझै पाठ पढाउँदै जानु होला भन्ने सोचाइ छ मेरो। मैले यो सोच्छु कि मैले गरेको गल्ती होइन कि मैले गरेको माया हो। यो मायालाई सबैले बुझिदिनु होला, अझै कसैलाई नतडपाउनु होला भन्ने यो सोचाइ छ मेरोमा।
हो दर्शकबिन, समाजले प्रश्न गर्यो, आलोचना गर्यो, तर आदेश र बिमलाले आफ्नो माया र विश्वासलाई कहिले कम हुन दिएनन्। उनीहरूले देखाएको माया, साहस र आपसी साथले यो कुरालाई प्रमाणित गर्यो कि जातभन्दा ठुलो माया रहेछ भन्ने।
हजुरहरूले हामीलाई कुन दलमा फसेको थियौँ, हामी कसरी बसेको थियौँ, त्यो कुरा हजुरहरूले राख्नुभयो, हजुरहरू आउनुभयो। अहिले मेरो दाइ भनेर भए पनि आउनुभयो त, त्यो कुरामा पनि खुसी छु त।
ओके, हुन्छ।
मलाई सहयोग लिएर मात्रै आउनु भनेको थिएन त, त्यत्तिकै आए पनि मलाई धेरै खुसी लाग्छ।
ओके, हस्, हुन्छ।
दर्शकबिन, अहिले बिमला र आदेश थापा बुवा आमाले स्वीकार गर्ने पर्खाइमा बसिरहेका छन् भारतमा। एक महिनाको सानो छोरी र सुत्केरी आमा भुइँमा सुतिरहेको देखेपछि एकजना दिदीले अमेरिकाबाट पठाएको सहयोग लिएर अहिले हामी आदेश र बिमलाको कोठामा गएका छौँ।
हामीलाई दुःखमा पर्दाखेरि यो सहयोग हामीलाई धेरै ठुलो, यो हामी यति सहयोगमा होइन कि म धेरै खुसी छु, यो सहयोगभन्दा म धेरै सहयोग धेरै खुसी छु के। दिदीले थोरै भने पनि मलाई धेरै लागेको छ।
दर्शकबिन, बिमला भन्छन् आमा बुवाको माया कति हुँदो रहेछ जब हामीले प्रेम गरेर विवाह गर्यौँ र त्यसपछि आफ्नो छोरी जन्मियो। एक महिनाको छोरी बिरामी हुँदा पनि साँच्चीकै हामीलाई आफ्नो छोराछोरीको जति माया लाग्छ आफ्नो बुवा आमालाई पनि उति माया लाग्दो रहेछ। बुझेका छौँ, हामीले प्रेम गरेका छौँ, तर बुवा आमाले जहिले स्वीकार गर्नुहुन्छ त्यहीले जाने हामी निर्णय गरेका छौँ।
त्यतिखेर मैले बुवा मम्मीको माया कतिको लाग्दो रहेछ भन्ने त्यतिखेर महसुस गरेँ के दाइ। मलाई छोरी अलिकता निलो हुँदाखेरि, निलो कलरको हुँदाखेरि त मलाई त्यस्तो भयो भने मेरो बुवा मम्मीलाई पनि त्यस्तै त हुन्छ होला, उहाँको बुवा मम्मीलाई पनि त्यस्तै हुन्छ होला भन्ने, बुवा मम्मीको माया कतिको हुँदो रहेछ छोरा छोरीप्रति भन्ने बल्ल महसुस गरेँ क्या दाइ।
दर्शकबिन, यो भिडियोलाई यति धेरै सेयर गर्नुहोस् कि ताकि समाजले बुझ्ने तरिकाले सबैले सेयर गरेर साथ दिनुहोला। बिमला र आदेशलाई पनि सहयोग गरिदिनुहोला। उनीहरूले बुवा आमाको पर्खाइमा छन्, परिवारले कहिले स्वीकार गर्छ, हामी नेपाल जान्छौँ भन्ने आशमा बसिरहेका छन्।
अब तिम्रो त बुवा मम्मीले धेरै माया मानिरहेछन्, अब दसैँसम्म स्वीकार्छन् होला घर भन्ने त्यस्तो मेसेज आइरहेको थियो।
ए दसैँसम्म भन्ने कुरा आएको छ नि।
बुवा मम्मीले फोन गरेर भन्नुभएको छैन नि, बुवा मम्मीले पर्सनल कुरा गर्नु पर्यो
तर अरूले
बुवा मम्मीले चाहिँ पर्सनल कुरा गर्नु भएको छैन कि अब गाउँघरदेखि अब साथीहरू भए दाईहरूले मेसेज चाहिँ छोड्नु भएको थियो यस्तो।
नि यस्तो हो कि नै।
ए भने
छोरी अब आफ्नो अब हामी भुइँमा सुत्छु अनि केही अब हुन्छ नि अब विषालु किराहरूले टोक्न सक्छ, त्योदेखि अब अलि टाढा राख्नको लागि केही खाटहरू ल्याउने सोचेको छु।
ओके। दर्शक, म अहिले भारतमा छु र भारतमा विगत झन्डै एक वर्षदेखि एउटा जोडी जो चाहिँ बिहे गरिसके पश्चात यति बेला अन्तर्जातीय बिहे गरेकै कारणले नेपाल छोड्न बाध्य भएर भारतको एउटा कुनामा लुकेर बसिराख्नु भएको छ। उहाँहरूको कथा हामीले योभन्दा अगाडिको भिडियोमा देखाएको थियौँ। धेरैजनाले त्यो भिडियो हेरिदिनु भयो, धेरैजनाले राम्रो कमेन्ट्सहरू गरिदिनु भयो, उहाँहरूलाई साथ र सपोर्टका कुराहरू पनि देखाउनु भयो र कतिजनाले सहयोग गर्ने कोसिस पनि गर्नुभयो। त्यस्तै मध्येबाट यति बेला त्यो सानो नानी दुईजना भर्खरका भाइ र बहिनीको त्यो सङ्घर्ष, त्यो दुःख, सुत्केरी बहिनीले गरिरहेको त्यो दुःख र त्यो भाइले गरिरहेको त्यो दुःखलाई देखिसके पश्चात धेरैजनाको मन रोएको प्रतिक्रिया पनि गर्नुभयो। धेरैजनाले फरक फरक खालको प्रतिक्रिया पनि दिनुभयो र सहयोग गर्ने आश्वासन र सँगै सहयोग पनि गर्नुभयो। यस्तैमा यति बेला अमेरिकामा रहेर नर्सिङ पेसामा आबद्ध भएर काम गरिराख्नु भएको एकजना मनकारी म्याम हुनुहुन्छ, जसले चाहिँ आफ्नो नाम नभनिदिनु होला भन्ने खालको कुरा गर्नुभएको छ। उहाँले चाहिँ आफ्नो दिवंगत हुनुभएको स्वर्गीय ससुरा टिकाराम सुनारको सम्झनामा चाहिँ त्यो सानो भाइ बहिनीहरूलाई र त्यो भर्खरै जन्मेको नानीका लागि थोरै सहयोग दिन्छु भनेर हामीलाई यति बेला सहयोग पठाइदिनु भएको छ। उसो त उहाँले भन्नुभएको थोरै हो, तर पनि त्यसका लागि चाहिँ उहाँले पठाउनु भएको यो सहयोग एकदमै धेरै ठुलो हो जस्तो लाग्छ हामीलाई।
र यति बेला त्यही सहयोग लिएर हामी भाइ र बहिनीलाई भेट्न आएको छौँ। यति बेला भाइ बहिनी हामीसँगै हुनुहुन्छ। सबैजनाले चिनिसक्नु भएको छ, हेरिसक्नु पनि भएको छ भाइ बहिनीलाई। उतापट्टि आदेश भाइ हुनुहुन्छ, यतापट्टि आदेश भाइको श्रीमती बिमला हुनुहुन्छ। उहाँहरू दुवैजनालाई नमस्ते, स्वागत छ। चाहिँ
ए
नमस्ते।
आरामै हुनुहुन्छ?
आरामै।
आरामै छु।
ए ल, हामी भेटेको पनि धेरै दिन भइसक्यो नि, एक महिना भइसक्यो।
एक महिना भइसक्यो।
ए ल, हामी पनि यतै यतै थियौँ, त्यही भएर पनि भेट्न आएनौँ। अनि नानीको के छ, छोरीको
ठिकै छ। हजुर।
हुर्काइराख्नु भएको छ होइन? हेर्दा हेर्दै नानी पनि अब ठुलो हुन थालेन होला।
बाबा भन्छ नि एक महिनामै।
बाबा भन्ने भइसक्यो छोरीले। ए
एक महिनामा बाबा।
ए भनेपछि तपाईँहरू तगडा, नानीलाई पनि तगडा बनाउनु भएको छ। यो त अचम्म भयो होइन?
दाइ।
मलाई त अचम्म लाग्यो कि एक महिना बच्चाले राम्रोसँग मुखमा हेर्न सक्दैन भनेपछि मेरो छोरीले त बाबा भनिसकिन् कि।
कसरी भयो त यस्तो?
आदेशले बोलाउँदै राख्नु भएको थियो, अनि मैले त्यतिकै रेकर्ड गरेको थिएँ। अनि रेकर्ड गर्दा गर्दै अनि एक्कासी बा भने कि म आफै चकित परेँ।
ने भनेपछि आदेशले छोरीलाई बोल्ने बनाउनु भयो।
नै मैले भनेको त्यही हो, छोरी बाबा बाबा भन भनेको थिएँ। त्यो छोरीले एक्कासी बाबा भनेको थिइन्। हजुर, त्यतिखेर बिमलाले के रेकर्ड गर्नु गरेकी रहेछिन्। अनि त्यतिखेर थाहा भयो, सबैले भने अब एक महिनाको बच्चाले कसरी बाबा भन्यो भनेर भनिरहेको थिएँ। अब
धेरैले आफ्नो मान्छेले के धेरैले टिकटकमा धेरै सेयर गर्न लगाउनु भयो त्यो।
भनेपछि टिकटकमा भाइरल बनाइसक्नु भएको छ। के खालको कमेन्ट पाउनु भएको छ?
के अचम्म यस्तो के हो यस्तो बच्चा अरे एक महिनामा बाबा भने, हाम्रो बच्चा त राम्रोसँग बाबा के मुख पाइ हेर्दिनन् भनेर यस्तै यस्तै कसले के कसले के भन्नुभएको थियो। अनि
भनेपछि जे होस् कमेन्टहरू गर्नुभएको छ, खुसी लाग्यो।
खुसी लाग्यो।
ओके, अब त्योभन्दा पनि बढी खुसीको कुरा आज तपाईँहरूलाई हामीले लिएर आएको छौँ, अझै खुसी हुने कुरा।
हो,
किन पत्याउनु भएन क्या?
पत्याए जस्तो लाग्छ।
हो ल, अब खासमा के कुरा हो, के खुसी हो, खोलिदेऊ
खोलिदिनु न त।
भनिदेऊ?
भनिदिनु।
भन्नु।
के होला भन्नु त, गेस गर्नु त तपाईँहरूले।
सहयोग जस्तो होला।
सहयोग जस्तो होला नि। ए ल, अनि यो भिडियो आइसकेपछि चाहिँ कसैले केही कुराहरू भन्नुभएको छ?
नै के भन्नुभएको छैन।
के सहयोग होला त, के सहयोग हो जस्तो लागेछ?
यस्तो माया लागेर यस्तो सहयोग गर्नुभयो होला, टिट लागेर अब हुन्छ नि भिडियो अघिको भिडियोहरू देखेर त्यो भिडियोहरू देखेर अलि मन छोयो होला, त्यही भएर त्यही सहयोग हो।
कसैले सहयोग गर्नुभयो कि त्यही भएर दाइहरू आउनुभयो जस्तो लाग्यो होइन?
त्यस्तै लाग्यो।
के त हामी रित्तो हात आछौँ कि? हामी त भाइ बहिनीको माया लाएर पनि त आउन सक्छ नि होइन? त्यो रहेछ भने पनि केही छैन होइन?
केही छैन।
ओके, तर होइन तपाईँहरूलाई सहयोग आएको छ, उहाँहरूलाई सहयोग गर्नुभएको छ, तर सहयोग पनि
हजुरहरू त्यत्तिकै आए पनि हामीलाई त माया लाग्छ नि। हजुरहरूले हामीलाई कुन दलमा फसेको थियो, हामी कसरी बसेको थियौँ, त्यो कुरा हजुरहरूले राख्नुभयो, हजुरहरू आउनुभयो। अहिले मेरो दाइ भनेर भए पनि आउनुभयो त, त्यो कुरामा पनि खुसी छु त।
ओके, हुन्छ।
मलाई सहयोग लिएर मात्रै आउनु भनेको थिएन त, त्यत्तिकै आए पनि मलाई धेरै खुसी लाग्छ।
ओके, हस् हुन्छ, उसो त त्यसरी पनि आउँछौँ हामी। अब अहिले तर चाहिँ हामीसँग उहाँ पठाउनु भएको कुराहरू आएको छ, धेरै टाढाबाट सहयोग गर्नुभएको छ।
हुन्छ,
हाम्रो अमेरिकामा रहनुहुने एकजना मनकारी म्याम, जसको मन चाहिँ असाध्यै ठुलो रहेछ, उहाँले चाहिँ तपाईँहरूको भिडियो हेरिसके पश्चात तपाईँहरूको दुःख देखेर, त्यो सानो नानीलाई देखेर तपाईँहरू यसरी भुइँमा सुतिरहेको, परदेशको ठाउँमा काम पनि नभएको कुराहरू सुनेपछि उहाँको मनले मानेन छ, अनि उहाँले चाहिँ पैसा पठाइदिनु भएको छ। कस्तो लाग्यो सुनेर?
धेरै खुसी लाग्यो सर।
धेरै खुसी लाग्यो।
ओके, ल, अब उहाँले चाहिँ को हुनुहुन्छ भनेर जान्न मन लाग्छ कि छैन तपाईँहरूलाई?
जान्न मन लाग्छ।
जान्न मन लाग्छ। उहाँ चाहिँ अमेरिकामा बस्नुहुन्छ अनि नर्सिङ हुनुहुन्छ कि नर्सको काम गर्नुहुँदो रहेछ, सायद मेबी हस्पिटलमा काम गर्नुहुन्छ होला। अनि उहाँले चाहिँ आफ्नो स्वर्गीय हुनुभएको ससुरा टिकाराम सुनारको सम्झनामा चाहिँ तपाईँहरूलाई सहयोग पठाइदिनु भएको छ। अनि उहाँको नाम चाहिँ नभनिदिनु भन्नुभएको छ फेरि।
भिडियोमा। अब के गर्ने होला?
किन नभन्नु भन्नुहुन्छ?
अब नाम भनिदियो चाहिँ थाहा होला नि दाइ, अब कस्तो भनेपछि अब नाम नभनेपछि त अब कसले पठायो कहाँदेखि पठायो अब त्यो त थाहा हुन्न नि।
तपाईँलाई जान्न मन छ?
हजुर
अब उहाँले नै नभनिदिनु होला सुजलजी भन्नुभएको छ।
ठिकै छ त।
ए, त्यही भएर उहाँले चाहिँ ससुराको नाममा सहयोग गरिदिनु भन्नुभएको छ। त्यही कुरा लिएर आएको छौँ हामीले। अब सहयोग लिनुहुन्छ, अब तपाईँहरूले सहयोग दिन्छौँ। ल ल, पैसा पठाइदिनु भएको छ।
ल,
अब अरू पनि सहयोग गर्छु भन्नुभएको छ।
सुन्दैन।
ल लिनुहोस् यो तपाईँहरूलाई, ल हेर्नुहोस् त, अब यो चाहिँ तपाईँहरूलाई उहाँले पठाइदिनु भएको। ल अब के भन्नुहुन्छ
धेरै धेरै धन्यवाद दिदीलाई, धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो दुःख देखेर सहयोग गर्नुभएकोमा।
हाम्रो? ओके, आदेशले के भन्ने?
मैले त्यही अब हाम्रो के अरे दुःखमा पर्दाखेरि हामीलाई दिदीले धेरै सहयोग नगरे पनि आफूले गर्ने जति सहयोग गर्नु भएको छ।
हामीलाई दुःखमा पर्दाखेरि यो सहयोग हामीलाई धेरै ठुलो, यो हामी यति सहयोगमा होइन कि म धेरै खुसी छु, यो सहयोगभन्दा म धेरै सहयोग धेरै खुसी छु के। दिदीले थोरै भने पनि मलाई धेरै लागेको छ।
बहिनीले के भन्नुहुन्छ त यो सहयोग गर्नुभएको दिदीलाई?
अब दाइ हामीले चाहिँ चिनेको पनि छैन, अब हामीलाई थाहा पनि छैन होइन। हाम्रो भिडियोहरू देख्नुभयो, त्यो भिडियोहरू देखेर हामीलाई सहयोग गर्नुभयो। यो सहयोग दिदीले थोरै माने पनि मलाई चाहिँ धेरै लागेको छ यो सहयोगमा। अनि त्यही हो दाइ,
दिदीलाई के भन्नुहुन्छ? धन्यवाद भन्नुहुन्छ
धेरै धेरै धन्यवाद छ दिदीको।
दिदी।
धेरै सोचेको कुरा अझै अघि बढोस्, अझै पुरा होस्।
ओके, ल दिदीको हाम्रो म्यामको चाहिँ जीवन अझै सफल बनोस्, सोचेका देखेका कुरा सबै पुरा होस् भन्ने हो नि। ओके, अब यो सहयोग आयो, कति सहयोग आएको छ भनिदेऊ त, गन्न भ्याउनुहुन्न? ल
1000, 2000, 3000, 4000, 14,000 आएको छ।
ओके ओके, ल अलराइट। ल भनेपछि यो सहयोग चाहिँ तपाईँले के गर्नुहुन्छ अब?
के गर्ने अब, केही छैन। अब त्यही अब आफूले छोरीको लागि सुरक्षा केही गरिदिनु पर्यो आफूले।
के गरिदिने भनेर सोच्नु भएको छ?
मैले त यस्तो सोचेको थिएँ कि अब छोरी अब आफ्नो अब हामी भुइँमा सुत्छु अनि केही अब हुन्छ नि, अब विषालु किराहरूले टोक्न सक्छ, त्योदेखि अब अलि टाढा राख्नको लागि केही खाटहरू ल्याउने सोचेको छु।
ओके, अब यसलाई चाहिँ तपाईँहरूले आफूलाई सहयोग, आफूलाई सहज हुने हिसाबले युज गर्नुहोला। म्यामले चाहिँ उहाँहरूलाई दिइदिनु होला भन्नुभएको छ, बाँकी चाहिँ हजुरहरूले जसरी गर्दा पनि हुन्छ। यो चाहिँ दिदीको, एउटा दिदीको भाइ र बहिनीको लागि एउटा गिफ्ट जस्तै सम्झिनु होला।
ल,
उहाँले पनि त्यही भन्नुभएको छ है, एउटा उपहारकै रूपमा सम्झिनु होला। अब तपाईँहरूको भिडियो अस्ति नै आयो, धेरैजनाले हेर्नुभयो होला, कसले के के भन्नुभयो?
धेरैले राम्रो भन्नुभएको छ, कसै कसैले नराम्रो भन्नुभएको छ। अब त्यो कुरामा के माइन्ड लाग्नु, भन्नेलाई भन्न दिनु पर्यो नि। आफूले अब जसले हाम्रो भिडियो हेरेर मन छोएको छ उहाँहरूले सबैले राम्रो भन्नुभएको छ, उहाँहरूलाई धेरै धन्यवाद छ। अझै राम्रो भन्नुहोला, यस्तो कुरामा अझै बुझ्दै जानुहोला, यो जात भन्ने कुरा के हो भन्ने अझै पाठ पढाउँदै जानुहोला भन्ने सोचाइ छ मेरो। मैले यो सोच्छु कि मैले गरेको गल्ती होइन कि मैले गरेको माया हो। यो मायालाई सबैले बुझिदिनु होला, अझै कसैलाई नतर्पाउनु होला भन्ने यो सोचाइ छ मेरोमा।
ओके, आदेशले के भन्नुहुन्छ?
मेरो पनि त्यही हो दाइ। अब पहिलेको जो भिडियो थियो त्यो हजुरहरूले जहाँ जहाँदेखि हेर्नुभएको छ, अब कसैले अब नराम्रो कमेन्ट गर्नु भएको छ, कसैले राम्रो कमेन्ट गर्नु भएको छ। अब हजुरहरूले अब जस्तो कमेन्ट गरे नि अब के भन्ने त, अब राम्रो कमेन्ट गर्नेलाई ठिकै छ, नराम्रो कमेन्ट गरेकोलाई पनि धन्यवाद छ।
पनि धन्यवाद छ।
धन्यवाद छ। त्यो पाठहरू पढ्दै जानुहोला। तब अनपढ हुनुहुन्न अहिलेको जमानामा भने त्यो लेख्दाखेरि त हजुरहरूले त जानेर लेख्नुभयो होला नि। मान्छे मान्छे बिचमा के फरक देख्नुभयो र त्यस्तो लेख्न गलत भयो होला। अब त्यस्तो गलत हामीलाई लेखे पनि अरू जोडीलाई नलेख्नु होला, राम्रो कुराहरू दिनुहोला, शिक्षाहरू दिनुहोला। मैले त्यही भन्न चाहन्छु दाइ।
ओके
केही छैन, हाम्रोमा नराम्रो कमेन्टहरू लेखे पनि केही मन दुखा छैन कि हजुरहरूले अझै राम्रो लेख्नुहोला, तर त्यस्तो गलत नलेख्नुहोला।
ओके, त्यही भन्न चाहनुहुन्छ।
भन्न चाहन्छु।
हुन्छ, तपाईँहरूको भिडियो हेरिसकेपछि घर परिवारबाट केही कुराहरू भए?
नै केही कुराहरू आएन बाहिरदेखि त।
केही कुराहरू आएन।
अब कतिले के भन्छ त्यो कुराहरू सोचेर के गर्नु कि दाइ, अब अलिअलि त मन दुख्छ, आफ्नो भित्र मन आफूले नै बुझाउनु पर्छ। त्यो त मलाई अब पहिला त थाहा थिएन, आजभोलि थाहा हुँदै गएको छ। अनि अब त्यो कुरा म केही माइन्ड लाग्दिनँ, गरेर खाने आफूले हो। सबभन्दा साथ दिने मेरो श्रीमान हुनु पर्यो। अरूको कुरा सुनेर म दुखी हुन्न कि मेरो दुखी मन बनाउनु मेरो श्रीमानले नबनाउनु पर्यो कि मैले यति कुरा चाहन्छु।
आदेशले दुखी बनाउनु भएको छ र कहिले?
नै कहिल्यै बनाउनु भएको छैन आज अहिलेसम्म। अब 2 वर्ष हुन लाग्यो, अहिलेसम्म दुखी बनाउनु भएको छैन। बरु आफू आफ्नो दुःख लुकाएर भए पनि खुसी दिनुभएको छ।
ओके, खुसी दिनुभएको छ। ओके, आदेशको घरपट्टिबाट केही भन्नुभयो?
नै अब मेरो घरपट्टिदेखि अब यस्तो अब बाहिरदेखि चाहिँ कुराहरू आइरहेछ, अब आदेशको मम्मी बुवाले चाहिँ माया गर्नुहुन्छ भन्ने अब बाहिरदेखि सुनिरहेको छु। अब घरदेखि चाहिँ त्यस्तो कल म्यासेज आइरहेको छैन। अब बाहिरदेखि भन्छन् सबैले, अब आदेश तिम्रो त मम्मी बुवाले धेरै
आदेशलाई बोलाउनु खोजेर हो कि अब त्यो थाहा हुन्न, त्यो पनि हुनसक्छ।
त्यो पनि त हुनसक्छ होइन?
तिम्रो धेरै माया मान्छे हुन्छन्, अनि के गर्छ घरतिर आउँछौ कि नै भन्छन्। अब मैले भने अब घरतिर मम्मी बुवाले आफै कल गरेर अब सबैले गाउँ समाज मिलेर घर बोलाएपछि अब हामी आउन सक्छौँ, अब त्यति अब आउन सक्दैनौँ, मैले त्यस्तै भनेको थिएँ। अब तिम्रो त बुवा मम्मीले धेरै माया मानिरहेछन्, अब दसैँसम्म स्वीकार्छन् होला घर भन्ने त्यस्तो म्यासेज आइरहेको थियो।
ए ए ए दसैँसम्म भन्ने कुरा आएको छ नि।
बुवा मम्मीले फोन गरेर भन्नुभएको छैन नि।
बुवा
बुवा मम्मीले पर्सनल कुरा गर्नु पर्यो
तर अरूले
बुवा यस्तो बुवा मम्मीले चाहिँ पर्सनल कुरा गर्नु भएको छैन कि अब गाउँघरदेखि अब साथीहरू भए दाईहरूले अब म्यासेज चाहिँ छोड्नु भएको थियो यस्तो।
नि, यस्तो हो कि नै?
ए भनेपछि जे होस् बुवा मम्मीले केही कुरा गर्नु भएको थियो होला र त उहाँहरूले भन्नुभयो होला नि त होइन?
हजुर
त्यो पनि हुनसक्छ।
ओके, त्यो पनि त हुनसक्छ। यत्तिकै त बनाएर कसैले भनेन होला होइन?
नै अब
त्यो पनि त हुनसक्छ।
हजुर
एकल फोन गर्नु पर्थ्यो थियो त्यति मनमा कुरा बुवा मम्मीको त्यति छोराप्रति माया किन होइन होला होइन?
यदि
माया त हुन्छ, आफ्नो छोरा जस्तो पागल भए पनि माया त हुन्छ हो किन? जसको बुवा मम्मीप्रति पनि माया हुन्छ। अब त्यस्तै गरी छोराप्रति उहाँले कुरा राखिदिएको भए हामीलाई त्यही खुसी हुन्थ्यो।
अब बुवा मम्मीले एक कल गरेर छोरा अब आइज घरतिर त दसैँ बेला हामीले घर स्वीकार्छौँ भनिदिएको भइदिने अब ठिकै छ बुवा मम्मीले पनि भन्नुभएको रहेछ भनेर अब हामी घर जान सक्थ्यौँ। अब बुवा मम्मीले कल गर्नु भएको छैन, अब अरूले म्यासेज मात्रै छोड्नु भएको छ।
त्यो भन्दाखेरि पनि खुसी लागेको छ, त्योभन्दा पनि त खुसी लागेको छ नि।
त्योभन्दा पनि खुसी लागिरहेको हजुर।
ओके, ल त्यति भन्दा खुसी लागेको छ झन् बुवा मम्मीले भन्ने थाहा भयो नि त होइन?
बुवा मम्मीले माया गर्नुहुन्छ भन्ने महसुस भयो कि थाहा भयो।
ओके, कसलाई लाग्दैन होला होइन?
हजुर
एउटा जनावरलाई त आफ्नो बच्चाको कति माया लाग्छ होइन?
हजुर।
तपाईँहरू पनि त बुवा मम्मी बन्नु भएको छ नि होइन? तपाईँहरूको छोराछोरी कति माया लाग्छ होइन?
कति माया लाग्छ मलाई। म जब मेरो छोरी जन्मिन् तब मैले बुवा मम्मीको माया बुझेँ कि कति। अस्ति मैले हेर्नु दाइ, मैले छोरीलाई नुहाउँदै थिएँ, अब पहिलोपटक के अब नुहाउँदै थिएँ, अनि मैले नुहाउन जानिनँ कि त्यति नुहाउन नजानेर अनि सुताएँ कि त्यो म सुताएँ, त्यो म सुताएदेखि अनि पुरा यस्तो ठुलो मान्छे नुहाउँदा जस्तो गरेर सुताएर अनि पानी घ्वाल घोल पुरा जगले हाल्थेँ। छोरीले त पुरा साबुन पानी खाएर बिहोस भएर म आफै बिहोस भएर हस्पिटल गएको मलाई थाहै थिएन कि। जब छोरीलाई अब विगत ठाउँ भइदिएको भए छोरी गुमाइसकेको थिएँ मैले। तर अब हुन्छ नि, अब ठाउँ भनेको ठाउँै हो कि, अब ठाउँ भएर अब मैले तत्कालै मैले हस्पिटल लगेँ। हस्पिटल लगेदेखि अनि आफू पनि बिहोस भएर यहीँ सुतिसकेँ कि। फर्स्ट टाइम हो भए, फर्स्ट टाइम मैले बच्चाको यस्तो फेला परेँ कि। त्यस्तो भएर अनि मैले छोरी निलो भइसकेछ दाइ, छोरी त निलो भएर मैले छोरी किन यस्तो कलरको भयो भनेर म त्यो नुहाउने ठाउँदेखि बिहोस भइसकेँ। अनि अब यहाँ इन्डियाको एउटा देशिनी हुनुहुन्थ्यो, त्यहाँ देशिनीले धर्म गर्नुभयो क्या, म कपडा चेन्ज गरिदिनु भयो, मेरो कपडा चेन्ज गरिदिनु भयो। अनि मैले छोरीलाई पानी खुवाएर मलाई बिउताउनु भयो र छोरीलाई मैले दौडाएँ दौडाएँ। त्यतिखेर मेरो श्रीमान पनि हस्पिटल के सिभिलमा जानुभएको रहेछ। फोन गर्दा कसैले फोन नउठाउने, म त अब मेरो छोरीलाई बचाउनु होला भन्ने सम्भव पो भएर म इग्रै हार्ट फेक भइसकेँ कि। अनि त्यसपछि मैले अनि हस्पिटल लगेर छोरीलाई लगेदेखि अनि डाक्टरले छोरीलाई उँधो टाउको गर्दाखेरि मैले छोरी बाँच्दिनँ होला भनेर फेरि हस्पिटलमै त्यस्ता हार्ट एट्याक आउने जस्तो भयो कि दाइ। अनि त्यतिखेर अनि मैले छोरी च्या गरेदेखि बल्ल मेरो अलि मन उ भयो कि छोरी जिउँदै रहेछन् भन्ने महसुस भयो। म त्यतिखेर मैले छोरी गुमाइसकेको थिएँ दाइ, ठाउँमा ठाउँमा भएर छोरी बचिन् भन्ने आश लाग्छ कि।
आफ्नो बच्चा बच्चीलाई।
त्यतिखेर मैले बुवा मम्मीको माया कतिको लाग्दो रहेछ भन्ने त्यतिखेर महसुस गरेँ कि दाइ। मलाई छोरी अलिकता निलो हुँदाखेरि, निलो कलरको हुँदाखेरि त मलाई त्यस्तो भयो भने मेरो बुवा मम्मीलाई पनि त्यस्तै त हुन्छ होला, उहाँको बुवा मम्मीलाई पनि त्यस्तै हुन्छ होला भन्ने, बुवा मम्मीको माया कतिको हुँदो रहेछ छोरा छोरीप्रति भन्ने बल्ल महसुस गरेँ क्या दाइ।
ओके, हुन्छ। अब तपाईँहरू पनि त्यही भएर नै मैले तपाईँहरूलाई सोधेको थिएँ होइन।
बल्ल मैले बुवा मम्मीको माया कस्तो हुँदो रहेछ छोराछोरीप्रति भन्ने बल्ल थाहा भयो कि मैले छोरीलाई त्यस्तो भएदेखि।
त्यही त, अब कहिलेकाहीँ त्यस्तो पनि हुन्छ, तर अबदेखि चाहिँ केयर गर्नु होला नानीलाई है, हेर्दाखेरि कसरी गर्ने के गर्ने भनेर होइन।
हुन्छ।
आदेशले के भन्नुभयो, गाली गर्नुभयो गर्नु भएन त्यो बेला?
नाइ, त्यतिखेर अब मेरो नि यस्तो कि दाइ, म अब हस्पिटलमै थिइनँ, के अरे उता होटलमा थिएँ। अब होटलदेखि आफू बिरामी भएको थिएँ। अब म बिरामी भएर एकजना अङ्कलसँग हस्पिटल गइरहेको थिएँ। म अनि सिभिलमा थिएँ। त्यतिखेर मेरो जेबमा मोबाइल थिएन, होटलमै थियो मोबाइल। म हतारमा गइरहेको थिएँ। अनि हतारमा गएदेखि अब मेरो उता सिभिलमा अब कोठा कोठा चेन्ज गरिरहेको छ, त्यसैले म त्यति भएन। अब म 10 बजे गएको थिएँ, 10 बजे गएको 1 बजिसक्यो त्यहीँ।
प्राइभेट जस्तो हुँदैन, सिभिलमा अलि वेट गर्नुपर्छ।
1 बजीदेखि अब पछि म ठ्याक्कै होटल आइपुगेपछि अब मामा त्यहाँ एकजना अब मामाले भन्नुभयो छोरीलाई यस्तै यस्तै भइरहेछ भन्नुभयो। हजुर भन्दै म पनि एक्कासी पुरा उ भइसक्यो, मेरो शरीर लुलो भइसक्यो। लुलो भइसकेपछि अनि अब किन अब कोही जानुभयो, तपाईँ जानुभयो भने त मैले भन्दाखेरि माइजूलाई पठाइदिएको छु, माइजू जानुभएको छ भन्दाखेरि अनि मैले झ्याप्पै कल हान्दाखेरि अब छोरीलाई उता हस्पिटलदेखि त्यहीँ होटल ल्याइसकेपछि अनि ठ्याक्कै अब यतै ल्याउनु लाग्छन् भन्न सुनेँ। अनि ल्याएपछि म ठ्याक्कै खाना खानु लागेको थिएँ। अब ठ्याक्कै अब छोरी बिमला अनि माइजू आउनुभयो। आएपछि मैले अब त्यति हजुर अनि त्यति मैले खाना खाइनँ, खाना त्यत्तिकै छोडेर पहिला छोरीलाई समातेँ।
हस्पिटल गएर आइसकेपछि।
छोरीलाई समातेपछि अनि छोरी सुतेको थिइन्। सुतेपछि अनि अब सन्चो भइहाल्यो होला भन्ने त्यस्तो फिल भयो मलाई। अनि फेरि मैले त्यहाँदेखि हल्का दुईवटा रोटी मात्रै खाएँ। दुईवटा रोटी खाइदिएँ, त्यति फालिदिएँ। फालेपछि रुममा आएपछि फेरि अर्को दिन अब छोरीलाई अब फेरि यहाँ अगाडि हस्पिटल लगेँ। लगेपछि फेरि त्यहाँ औषधि गरेँ। औषधि गरेदेखि सन्चो भयो। सन्चो भएपछि त्यहाँदेखि त्यस्तो केही अप्ठ्यारो भएको छैन।
ओके, ल हुन्छ, अब केयर गर्नु होला, आफै बच्चा हुनुहुन्छ तपाईँहरू, फेरि बच्चा जन्माउनु भएको छ, गाह्रो हुन्छ नि।
अहिले ठिकै छन् अहिले।
ल हुन्छ, अब यस्तै गरी बस्नुहोस्। अब के गर्ने प्लान छ, के सोच्नु भएको छ?
अब त छोरीको लागि सोचेको छु, आफ्नो भविष्य त
ल
अब त्यही हो, अब आफ्नो भविष्य यस्तै भइहाल्यो।
यस्तै हो।
अब छोरीको लागि आफूले जे सोचेको थिएँ त्यही सपना चाहिँ छोरीले पुरा गर्छन् जस्तो लाग्छ मलाई।
हुन्छ, ल अब तपाईँहरूको सपना पुरा होस्, तपाईँहरू मिलेर गर्नुहोला होइन। ल अब अन्तिममा छौँ, सहयोग गर्ने दिदीलाई के भन्नुहुन्छ?
म दिदीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीलाई सहयोग गरे जस्तो गरे अरूलाई पनि यस्तै गरी सहयोग गर्नुहोला भन्न चाहन्छु।
ओके, अब यो पैसाले के गर्नुहुन्छ त?
यो पैसाले दाइ अब खाटहरू छैन, अनि अब हामी भुइँमा सुतिरहेको छु। अब सानो छोरी छिन्, ऊ छोरीलाई अब विषालु किराले टोक्न सक्छ, त्यही भएर अब खाटहरू किन्नु पर्यो, अनि छोरीको लागि के सामान किन्नु पर्यो, अनि बचेको पैसाले छोरी अब हुन्छ नि बच्चा कतिखेर बिरामी हुन्छ के हुन्छ भन्ने त्यो थाहा हुन्न, त्यो बचेको पैसा राखेर छोरीलाई अप्ठ्यारो पर्दाखेरि त्यही युज गर्नु पर्ला।
ओके, ल हस्, यसै गरी गर्नुहोला। तपाईँहरूलाई बाँकी धेरैजनाले हेर्नु आउन सक्छ, उहाँहरूले पनि सहयोग गर्नुभयो भने फेरि पनि आउँछौँ, अब भेटौँला अरू।
ल तपाईँहरू त्यत्तिकै आए पनि हामीलाई धेरै खुसी लाग्छ, सहयोग लिएर मात्र आउनुहुन्न कि।
ओके, हुन्छ, ल धेरै धेरै धन्यवाद, राम्रोसँग बस्नुहोला है।
हस्।
सिधै हो, ल।